सातको सात गर्नुपर्छ भने कि आफूलाई कम्युनिस्ट पार्टी भन्छ, ज्योतिषीहरू हेरेर गरेको त होइन होला। अनि किन गर्नुपर्ने हो त फेरि 7 गते 6 गते गरी हुँदैन? अलरेडी 7 गते जनप्रदर्शन छ भने अनि अर्को 1 लाख किन थप्नु पर्यो त? अनि त्यो त दुर्गा प्रसाद लक्षितै भयो नि त, होइन भने नि लक्षितै भयो नि त। 6 गते गरे नि हुन्छ, 8 गते गरे नि हुन्छ, 7 गते किन गर्नु पर्यो? शुभ मुहूर्त ब्राह्मणले ज्योतिषीले हेरे हो र त्यो खालि रवि लामिछाने मात्रै। जीवी राईको कुरा पनि पछाडि छ, यो त हास्यास्पद हो नि। प्रचण्डको सत्ताबाट बाहिरिँदाको छटपट्टि हो यो। 3-4 नम्बरमा भएको फुसे पार्टीले म 5 वर्ष प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्नु नै लज्जास्पद हो नि। रवि लामिछानेमाथि आवश्यकताभन्दा बढी प्रतिशोध साध्ने काम भएको छ भन्ने हाम्रो रिमार्क हो, त्यसमा दुई मत छैन, प्रतिशोधै हो यो। किन अलि बढी खेदियो भनेदेखि 87 अरबको बिगो त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा चारै छन् फेरि त्यहाँ।
चीन भ्रमण भनेको चाइना कार्डको रूपमा प्रयोग गरेको कुरा भन्नुभएको छ। उहाँले सँगै चाहिँ के भन्नुभएको छ भने छिमेकीहरूसँगको सुमधुर सम्बन्ध स्थापित गर्न परिपक्वता देखाउन नसकेको आरोप पनि लगाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादी अध्यक्ष प्रचण्डले।
यो उहाँको अघिको चाइना कार्ड भनेको शब्द आफै असन्तुलित अभिव्यक्तिको द्योतक हो नि त। उहाँ पनि त प्रधानमन्त्री सरहकै व्यक्ति हो, कुनै पनि बेला प्रधानमन्त्री हुन सक्नुहुन्छ, अहिले प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्छ। अनि प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई चाइना कार्ड भन्ने हो भने अनि भोलि उहाँले इन्डिया भ्रमण गर्नुभयो भने अनि त्यसलाई फेरि इन्डिया कार्ड भनियो भने त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ त। यो उहाँहरूको असन्तुलित अभिव्यक्ति हो। यस्ता अभिव्यक्तिहरू हिजो जति दिनुभयो दिनुभयो, अब जिम्मेवारीमा पुगिसकेको मान्छेले त्यस्तो असन्तुलित अभिव्यक्ति दिँदै हिँड्न मिल्दैन नि। उहाँहरू पनि सन्तुलित र परिष्कृत हुनुपर्छ। सधैँभरि केटाउले कुरा गरेर हिँड्नु उहाँहरूलाई शोभा दिँदैन। अब हामीहरू यस्तै हौँ, यसरी नै हिँड्छौँ भन्नुहुन्छ भने त मेरो केही जोड चल्दैन, होइन भने एकले अर्कालाई चाइना कार्ड फलानु कार्ड भन्नु, किनभने उहाँले भारतमा बसेर जनयुद्ध गर्नुभयो, त्यो भारत कार्ड भन्थे यहाँका मान्छे। अब त्यो आँखाबाट हेर्दा उहाँले चिनको कुरालाई चिन कार्ड देख्नुभएको हो भने त्यो उहाँले विचार गर्नुपर्छ, किन भोलि उहाँलाई पनि भारत कार्ड भन्ला अरू कसैले, किन उहाँ आफै भारतको लागि म कम्फर्टेबल सरकार हुँ भन्दै हिँड्नुहुन्थ्यो, त्यो आँखाबाट सायद चिनलाई देखेको हो कि।
हजुर।
त्यस कारणले यसरी असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु जिम्मेवारीमा पुगेको व्यक्तिलाई सुहाउँदैन, उहाँहरूले यसरी बोल्नु अनुचित हो।
डाक्टर साहब, तपाईँले कुरा भनिरहँदाखेरिमा उहाँले पहिला चीन जानु भनेको चाहिँ अपरिपक्वता हो, चीन जानुभन्दा अगाडि भारतसँगको विशिष्ट सम्बन्ध स्वीकार गर्नुपर्छ, यो हुनु हुँदैन थियो भनेर उहाँले जोडिराख्नु भएको छ। तपाईँले भने जस्तो भारततर्फ उहाँ लक्षित हुनुहुन्छ अथवा चिन्तित हुनुहुन्छ भनिरहँदाखेरिमा उहाँले भन्नुभएको छ चीन जानुभन्दा अगाडि पहिला भारत जानुपर्ने थियो, यो निर्णय अपरिपक्वता भयो भनेर उहाँले भन्नुभएको छ।
किन जानुपर्ने भने नि त भारत, उहाँले भारतमा बसेर जनयुद्ध लड्नुभयो, त्यसकारण उहाँको त्यो इष्ट घर भयो, त्यस कारणले जानुपर्ने हो कि किन जानुपर्ने? उहाँले भनेको यो आफै इन्डिया कार्ड भएन त, उहाँले इन्डिया कार्ड खेल्नु हुँदा हुने, अनि उहाँको समकक्षीले चाइना कार्ड खेल्नु किन नहुने? यी दुइटै भ्रामक र चाहिँ असन्तुलित भनाइहरू हुन्। चीन भ्रमण गर्नै पर्ने भन्ने पनि मैले देख्दा अर्थको कुरा छैन, भारत भ्रमण गरेर मात्रै चीन जानुपर्छ भन्ने कुरा पनि अर्थको छैन। यद्यपि चीनको यो भ्रमणको, प्रधानमन्त्रीको यो चीन भ्रमणको अर्थ छैन त मैले भनिसकेको छु, यसले असन्तुलन ल्याउँछ पनि भनिसकेको छु, यसले प्रचण्डको इष्टदेवले मन पराउँदैन पनि मैले भनिसकेको छु।
हजुर।
तर त्यो भन्नको लागि हामी आधिकारिक व्यक्ति हौँ, उहाँहरू त आधिकारिक व्यक्ति होइन नि। उहाँहरू त मौका परे चीन कार्ड प्रयोग गर्नुपर्छ हुन्छ, मौका परे भारत कार्ड प्रयोग गर्नुहुन्छ, अनि एक अर्कालाई उचितो काट्नुको के अर्थ हुन्छ र? सन्तुलन बसेर हामी भनिदिन्छौँ, भ्रमणलाई मात्रै जोड दिनुको अर्थ हुँदैन। यो गर्दाखेरि सन्तुलनमा चाहिँ चुनौती आउँछ त हामीले भनि नै राखेका छौँ। तर उहाँले त्यसो भने भोलि के उहाँले चिनको भ्रमण, चीन उहाँको विचारमा डिस्कम्फर्ट राष्ट्र हो त, किनभने उहाँले कम्फर्ट राष्ट्र इन्डिया भन्नुभएको छ। त्यसो भने के चीन डिस्कम्फर्ट, यो हिसाबले चीनलाई उहाँ चाहिँ अनफ्रेन्डली हेर्नुहुन्छ भन्ने देखिन्छ। अब एउटा प्रधानमन्त्रीले यसो भन्न सुहाउँछ त?
उहाँले भन्नुभएको छ मेरो प्रधानमन्त्री कालमा भारतसँगको सम्बन्ध नयाँ उचाइमा पुगेको उहाँको दाबी छ। सँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल भएको र विभिन्न महत्त्वपूर्ण सम्झौताहरूमा समेत मेरो प्रधानमन्त्री कालमा चाहिँ हस्ताक्षर भएको स्मरण समेत उहाँले गराउनु भएको छ।
अब यस्तो किसिमको हस्ताक्षर त ओलीको पालामा चीनसँग पनि भएको भन्ने छ नि त।
मुख्य कुरा ती हस्ताक्षरहरूले नेपाल र नेपालीलाई के परिणाम दियो भन्ने हो नि त। मैले नै उहाँ पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि बोलाउनु भएको थियो बालुवाटारमा, मैले नै भेटेको थिएँ। तपाईँ चाहिँ संयुक्त विज्ञप्ति लगायतका आधिकारिक लिखतहरू जारी गर्दाखेरि बस्नुहोला, यसले जहिले पनि विवाद ल्याउने गरेको छ, तपाईँ विवादित नभई आउनुहोला भनेर मैले नै सुझाव दिएको थिएँ। पछि उहाँले नौमुरी दचकाएर आउनुभयो, अब भित्रभित्रै के के दच्काउनु भयो, अब एमसिसी दच्काउनु भयो, अहिले आर्जुले चाहिँ एसपिपी दच्काइन् भनेर उहाँ चाहिँ हिँड्दै हुनुहुन्छ। त्यस कारणले यो पदमा हुँदा एउटा कुरा र पदभन्दा बाहिर हुँदा अर्को कुरा गर्ने जुन नेपाली नेताहरूको अभ्यास छ नि, यसमा पनि उहाँले परिष्करण ल्याउनुपर्छ।
हजुर।
जहिले पनि पदमा पनि त्यही कुरा भन्नुपर्छ, पद बाहिर पनि त्यही कुरा। बृहत्तर राष्ट्रिय हितको सन्दर्भ भूमिका त बदलिन्छ, तर जो बृहत्तर राष्ट्रिय हितहरू हुन्छन् ती बृहत्तर राष्ट्रिय हितमा चाहिँ राजनीति, बौद्धिक, मिडिया, नागरिक समाज चारै पिलर चाहिँ एक ठाउँमा उभिनुपर्छ। त्यहाँबाट चाहिँ एउटा नेपालको चाहिँ पहिचान यो हो, नेपालको दृष्टिकोण चाहिँ यो हो। जस्तो स्विजरल्यान्डले म भूपरिवेष्टित राष्ट्रमा असंलग्न छु भन्छ नि त, होइन? अब नेटो राष्ट्रहरू एकातिर भए, अब अहिले यही नेटोको कारणले अब जुन वार्सा प्याक्टवाला रुसी समूहका राष्ट्रहरू छन् त्यो छटपटाट न अहिले युक्रेन युद्धमा देखिराखेको छ। अब युक्रेनले चाहिँ एकपक्षीयता गर्नाले प्रचण्डले जे भनेका हुन्, भारतलाई विशिष्ट स्थानमा राख्नुपर्छ, चाइना कार्ड प्रयोग गर्नु हुँदैन जुन भनेका छन्, जेलेन्स्कीले त्यही गर्नाले नै आज चाहिँ युक्रेन समाप्त भयो। त्यस कारणले असन्तुलित अभिव्यक्ति दिनु हुँदैन। हाम्रा लागि चीन पनि उस्तै हो, भारत पनि उस्तै हो। सबैलाई थाहा छ भारत हाम्रा लागि अलिकति बढी सरेक पर्दो हरेक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, आवागमनका दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले। हाम्रो त आउटलेट त भारत मात्रै छ नि त, यो त हाम्रो यहाँको ग्राउन्ड रियालिटी हो। यो कुरा हामी विचार विमर्श गर्न सक्छौँ, तर नेताले नै म खुल्लम खुल्ला भारतको कम्फर्टेबल हुँ, चिनको भ्रमण किन गरेको भन्न थालेपछि त
किन सशङ्कित हुनुभयो हो माओवादी अध्यक्ष प्रचण्ड डाक्टर साहब? उहाँ त बडो सशङ्कित हुनुभएको छ नि, यो सरकार ढलेपछि नेपालमा जे भइरहेको छ त्यो गलत भइरहेको छ भन्नुभएको छ उहाँले।
अनि सही चाहिँ के भयो त? यो सरकार ढल्यो भने पनि उहाँकै कारणले ढल्यो, बन्यो भने पनि उहाँकै कारणले बन्यो। अब यसमा हामी के गर्न सक्छौँ त बाबा? उहाँले त थपसँग काङ्ग्रेससँग मिलेर चाहिँ सहकार्य गर्नुभएको भए त्यो 5 वर्ष जान्थ्यो। अब उत्तेजित भएर ओलीसँग आउनुभयो, दिए ओलीले जोर लात्ती। अब हामी के गर्नु बाबा यसमा? यिनको दलाली गर्दै हामी हिँडौँ त? त्यो त हामी गर्न सक्दैनौँ नि। हामीले त समभावबाट गुण र दोषको आधारमा होइन, किनभने यहाँ त गुण र दोषको परम्परा नै छैन। बिहान मैले सोसियल मिडियामा एउटा देखिराखेको थिएँ, यिनै मिनबहादुरको प्रसङ्ग आइरहेको थियो। अब त्यहाँ के लेखिरहेको थियो भनेदेखि लगातार 4 वर्षदेखि सबैभन्दा बढी कर तिर्ने संस्था चाहिँ भाटभटेनी समूह भएको छ अरे। मान्छे चाहिँ मिन भवन दियो, मिनबहादुर जेल पर्यो, के के गर्यो यस्तो मात्रै देख्छ नि त। तर बढीभन्दा बढी कर तिर्यो, त्यो करले गर्दाखेरि शिक्षा स्वास्थ्यमा चाहिँ योगदान हुन पुग्यो, दसौँ हजार मान्छेले रोजगारी पाए। यो त विचार विमर्शको विषयवस्तु नै हुँदैन नि। हामी यता लागेपछि यताको यता हुन्छौँ, उता लागेपछि उताको उता हुन्छौँ, त्यसरी कहाँ हुन्छ र? मान्छेमा चाहिँ संस्थामा पनि, नेतामा पनि, राष्ट्रमा पनि आफूलाई फाइदा हुने र समाजलाई फाइदा हुने कुराहरू छन् भनेदेखि त आफूलाई मन नपरेकोले नै पनि त्यो कुरा गर्यो भने त भुइँचालो गयो, बाढी पहिरो भयो, कसैले 5 अरब दियो भनेदेखि दियो भन्नु परेन त, कि लिन्न भन्नु, लिन्न भन्न सक्नु पर्यो। लिने हो भनेदेखि त thank you त भन्नु पर्यो होला नि त। त्यसकारण चिनले हाम्रो विकास निर्माणमा सहयोग, निर्णायक सहयोग मात्रै गरेको होइन कि उसले उत्तरतिरको हाम्रो सिमानामा जो किचलो हुनुपर्ने जसरी दक्षिणमा भइरहेको हुन्छ नि, त्योबाट पनि हामी निर्ढुक्क छौँ क्या। म अनेकचोटि भन्छु नि, गत वर्ष म हुम्ला पुगेको थिएँ, सिमकोटबाट 25 किलोमिटर उत्तर लागिसकेपछि नेपाल सरकारको उपस्थिति भनेको काहीँ पनि रहन्छ, तर हाम्रो हुम्ला त सुरक्षित भयो।
हजुर।
बाँकी 1111 किलोमिटर पूर्व पश्चिम चाहिँ हाम्रो चिनसँग पनि सिमाना पर्छ, जसरी भारतसँग 1818 किलोमिटर खुला सिमाना पर्छ, त्यसरी नै नियन्त्रित र व्यवस्थित भए पनि चिनसँग हाम्रो सिमाना पनि त जोडिएको छ। त्यस्ता किचोलोहरू बिरलै सुनिन्छ। एक दुई ठाउँमा सायद मलाई प्रायोजित जस्तो लाग्छ, यता लामा साँगुतिर कता बुद्धिनारायणले विवाद छ भन्नुहुन्छ, यता किमाथाङकातिर चाहिँ रमेश ढुङ्गेलले किचलो छ भन्नुहुन्छ, हुम्लातिर पिलर नम्बर 15 को एरियामा चाहिँ जीवनबहादुर शाहीले चाहिँ किचलो छ भन्नुहुन्छ, तर मैले देख्दा मूलभूत रूपमा किचलो छैन चिनसँग हाम्रो, त्यो सल्टिसकेको छ।
हजुर।
1960को दशकमै त्यो महेन्द्रकै पालामा चाहिँ सल्टिसकेको स्थिति छ। र यस्तो एउटा सन्तुलित नेपाल र नेपालीको हित चाहने एउटा परिष्कृत छिमेकीका रूपमा चीन छ। अनि यसलाई चिड्याउनु पर्ने के काम छ र? न भारतसँग हाम्रो दुश्मनी छ, भारत त हाम्रो लागि एक प्रकारले दोस्रो घरको रूपमा छ।
हजुर।
तर नेताले नै भारत मात्रै छ, चीन मात्रै छ, चीन कार्ड भयो भारत कार्ड भयो भन्न थालियो भने त जनतामा त उत्तेजना आउँछ नि त, एउटा नैराश्य भाव हुन्छ, नेगेटिभली जनताले सोच्न थाल्छन्। यस्तो कुरा चाहिँ माथिल्लो तहले भनिदिनु हुँदैन। बौद्धिक त जिम्मेवार हुनुपर्छ भन्ने छ भने नेताले चाहिँ असन्तुलित अभिव्यक्ति दिँदै हिँड्ने, ल उहाँले चाहिँ चीन कार्ड भयो, भारतसँगको सम्बन्ध बिग्रिन लाग्यो, किन चीनको भ्रमण, किन पहिलो भ्रमण प्रचण्डले भन्दै लाग्ने हो भने के उनको यही पोजिसन हो त? त्यसो भने चीनलाई चाहिँ उहाँ अन्यथा हेर्नुहुन्छ, भारत र चीनको तुलनामा भारतलाई 1 नम्बर चीनलाई 2 नम्बर ठान्नुहुन्छ, यही हो त उहाँ? हामी ठानुला नठानुला त्यो अर्कै कुरा हो, तर जिम्मेवारीमा बसेको मान्छेले त 1 नम्बर होस् त 2 नम्बर भन्नै पाइँदैन नि। समभावबाट व्यवहार गर्नुपर्छ।
हजुर।
नेपाल र नेपालीको हितमा जसले हामीलाई चाहिँ बढी सहानुभूति राख्छ, अहिलेलाई हाम्रो नजिकको मित्र त्यही हुन्छ। सिद्धान्त त हामी समदूरीमा छौँ, पञ्चशीलको सिद्धान्तको आधारमा हामी भारत र चीनसँग व्यवहार गर्न चाहन्छौँ। संलग्नता पनि हाम्रो मार्गदर्शक सिद्धान्त, मार्गदर्शक एउटा मार्गदर्शन दिने एउटा विचार हो भनेदेखि संयुक्त राष्ट्रसङ्घको बडापत्रमा हामी विश्वास गर्छौँ। सार्क पनि हाम्रो अगाडि छ, तर अब अहिले त बिमस्टेक लगायतका, ब्रिक्स लगायतका अनेकौँ चाहिँ संरचनाहरू आउँदै गरेको र संयुक्त राष्ट्रसङ्घको विकल्पमा, डलरको विकल्पमा पनि हामीले जानुपर्छ कि भन्ने बेग्लै औद्योगिक आर्थिक संरचनाहरू पनि बनाउनेतिर रुस लगायतका राष्ट्रहरू चाहिँ उद्वेलित हुँदै गरेको स्थिति छ। यस्तो बेलामा हामीले चीन र भारतको कुरा गर्न थाल्यौँ भनेदेखि त असन्तुलन हुन्छ। त्यो त हामी त समभावमा बस्छौँ, तटस्थ भएर बस्छौँ, एक अर्को मुलुकको राष्ट्रिय स्वार्थलाई प्रतिकूल हुने गतिविधि हामी यहाँ हुन दिन चाहँदैनौँ। हाम्रो नीति त यो हो नि त।
हजुर।
हामी एन्टी टिबेटियन एक्टिभिटी पनि यहाँ प्रवर्धन हुन दिन चाहँदैनौँ, किनभने हामी एक चीनको नीतिमा विश्वास गर्छौँ। हामी त्यसको चाहिँ एउटा सिग्नेटरिज पनि हौँ। जस्तो ताइवानको प्रश्नमा, टिबेटको प्रश्नमा हामी चीनसँग किचोला गर्न चाहँदैनौँ, भारतसँग हामी एउटा समभावले बस्छौँ।
हजुर।
खुला सिमाना छ हाम्रो। 1950को सन्धिले चाहिँ एक अर्को देशका नागरिकहरूलाई आवागमन, पुँजी निवेश लगायतका कुराहरूमा एक अर्को देशको नागरिक सरह व्यवहार गर्ने भन्ने त हाम्रो सम्झौता नै छ। त यो पेरिफेरीमा हामीले काम गर्नुपर्ने हुन्छ र न चीन न भारत कसैसँग पनि हामीले वैरभाव र औलो उठाउने कुरा हाम्रो राष्ट्रिय नीति र सिद्धान्तको विपरीत हुन्छ। अब के बुझेर उहाँले त्यो भन्दै हुनुहुन्छ? अघि पनि मैले भने त्यहाँ बसेर जनयुद्ध गरेको हुनाले कतिको बुझाइ के छ भने भारतले नै नेपालको विरुद्ध जनयुद्ध खनाइदिएको हो भन्ने छ। खास गरी राजतन्त्रले चाहिँ जुन एउटा नेपाली राष्ट्रियताको पिलरको रूपमा काम गर्यो, उसले नै यो देश निर्माण गरेको हुनाले उसले यो देशलाई झगडा गर्नुपर्छ भन्ने उसको उच्च प्राथमिकता भएको र एक अर्कोको विरुद्ध नेपाल चाहिँ प्रयोग हुनु हुँदैन भन्ने सिद्धान्तमा अडिग रहने भनेको नेपालको राज संस्था हो। त्यो राज संस्थासँग मिलेर काम गर्ने नेपालको सेना पनि भयो। त जबसम्म नेपालमा राज संस्था रहन्छ तबसम्म हामी आफ्नो अनुकूल काम गर्न नपाउने रहेछौँ भन्ने बुझिसकेपछि अन्त्यमा राज संस्थाको यहाँ अवसान भएको छ र नेपालमा गणतन्त्र आएको छ। यसको जग भारतले नै दिएको छ र त्यो जगलाई सार्थक बनाउने भनेको प्रचण्ड नै थिए। अब तर यसमा पनि हामीले डिबेट गरेनौँ नि, किनभने गणतन्त्र आयो, हामी एउटा बहुधार्मिक मुलुकमा धर्मनिरपेक्षमा गयौँ। अब यसले नै नेपाल र नेपालीलाई चाहिँ एकत्वमा राख्छ भन्ने सिद्धान्त भएको हुनाले भइगयो भनिदिउँ हामीले। सङ्घीयताको कुरा पनि हामीले थामिन सक्ने कुरा हो भनिदिउँ, त्यसलाई पनि भइगयो भनिदिउँ। समावेशीयताको कुरा लिएर आए, ठिक छ हामी मिलेर बस्छौँ भने सत्ता साझेदारी हुन्छ भने भइगयो भनिदिउँ। अब काहीँ पनि उहाँहरूले चाहिँ सही व्यवहार गरिदिनु भएन। समावेशीयता भन्नुभयो, आफ्ना छोरी बुहारी लगेर हुलिदिनु भयो होइन।
हजुर।
अनि पहिचान दिने भन्नुभयो, पहिचानवादीहरू कहाँ पुगे कहाँ पुगे। सत्ता साझेदारी भन्नुभयो, सङ्घीयतामा पनि केन्द्रीकृत भावना चाहिँ कतै पनि शिथिल भएन, अझ बढेर गयो नै भन्ने भयो। त भनेपछि यसले त के का लागि त्यो सङ्घीयता, के का लागि धर्मनिरपेक्षता, के का लागि गणतन्त्र, के का लागि जनयुद्ध, के का लागि भन्ने प्रश्न त उठ्यो नि त।
हजुर।
एकातिर यी चाहिँ राष्ट्रिय मुद्दाहरू अव्यवस्थित छन्, जसले गर्दा हामी प्रताडित हुनु परेको छ, परिणाम केही पनि छैन, युवा बेरोजगार छ, युवतीहरू सत्व गुमाउन विवश छन्, चारतिर धकेलिनु परेको छ उनीहरूले, बालबालिकाहरूको शिक्षाको ग्यारेन्टी छैन, औषधालयमा गयो भनेदेखि सुपथ औषधि पाइँदैन, हस्पिटलमा गयो भनेदेखि सुपथ उपचार पाइँदैन, अदालतले समयमा फैसला गरिदिँदैन। त के का लागि यो सब भएको त्यसो भने? नेताहरूको यही बोली व्यवहारले त हो नि। त्यत्रो महँगो संविधान सभा हामीले बेहोर्यौँ, के भयो त त्यसबाट? उहाँले अस्ति एउटा स्पिचमा भन्दै हुनुहुन्थ्यो, संविधान सभा मार्फत संविधान ल्याइयो, त्यसको अपनत्वमा नेताहरू अहिले पनि आलटाल गर्छन्, गणतन्त्र भयो आलटाल गर्छन्, यावत कुरा उहाँले भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूको कारणले त आलटालको स्थिति आयो नि त। उहाँहरूले सही व्यवहार गरिदिएको भए, पहिलो संविधान सभालाई नबिगारेको भए, किनभने त्यो पहिलो संविधान सभा बिगार्ने माओवादी नै हो। रात दिन किचकिच गर्यो, किचलो गर्यो, काङ्ग्रेस एमाले त्यसो गर्न चाहन्थे, ऊ मतियार भइदियो र पहिलो संविधान सभा विघटित भयो। पहिलो संविधान सभा अनुसार भएको भए योभन्दा पनि राम्रो गणतन्त्रको र समावेशीयताको, सङ्घीयताको कुराहरू, पहिचानका कुराहरू योभन्दा पनि राम्रो तरिकाले चाहिँ प्रत्याभूत हुन सक्ने परिस्थिति त्यहाँ थियो। पहिचानका आधार, कुन के का आधार भनेर चाहिँ का आधारमा भन्नु पऱ्यो, राज्यको नामाकरण गर्ने, राज्यको सङ्ख्या तोक्ने लगायतका कुराहरू पहिलो संविधान सभाले चाहिँ निर्दिष्ट गरेको थियो। सँगसँगै दोस्रो संविधान सभाले पनि त्यो पहिलो संविधान सभाले गरेका निर्णयहरू ओन गर्ने भन्ने कुराहरू पनि दोस्रो संविधान सभाले सुरुमै घोषणा गरेको थियो। तर जब त्यसलाई चाहिँ एक्सनमा लैजानु पर्ने भयो, त्यसपछि माओवादी शिथिल भइसकेको थियो आफ्नै दुष्चरित्रले गर्दाखेरि। उसको सङ्ख्या पनि 120बाट घटेर चाहिँ 28मा बज्रिन आएको थियो।
हजुर।
त 120 28मा किन आयो त भन्दा यस्तै हरकतले त हो नि। सबै मुद्दा र एजेन्डा माओवादीका छन्, तर ती मुद्दा र एजेन्डा बोकेर हिँड्ने चाहिँ काङ्ग्रेस एमाले हुन्छ। के कारणले त्यस्तो भयो त? त्यतातिर नहेर्ने अनि चीन कार्ड प्रयोग गर्ने भनेर असन्तुलित विदेश नीतिका कुरा गर्दै हिँड्न सोच प्रधानमन्त्री जस्तो पदमा पुगेको व्यक्तिलाई यो उहाँले के बुझेर भन्नुभयो, किन भन्नुभयो, किन उहाँ चीनलाई लक्ष्य बनाइरहनु भएको छ? कम्युनिस्ट भन्नुहुन्छ फेरि आफूलाई त, यो त हास्यास्पद हो नि।
डाक्टर साहब, यो काङ्ग्रेस र एमालेको समीकरण बनेपछिका उहाँका अभिव्यक्तिलाई पनि थोरै चर्चा गरौँ क्यारे। उहाँले समीकरण बन्न साथ धेरै कुराहरू भन्नुभएको छ। अहिले पछिल्लो समयमा त उहाँले अझ कार्यकारी राष्ट्रपतिको लागि म मेची महाकाली अभियान चलाउँछु भन्नुभयो, तपाईँले म उहाँसँग लड्न तयार छु भनिरहँदाखेरिमा उहाँले धेरै कुरा भन्नुभएको छ। यसलाई उल्टाएर बन्ने सरकार हाम्रै यो चिन्तित हुने कुरा छैन भन्नुभएको छ। घरि घरि समाजवाद थोपर्ने होइन, जगैदेखि उमार्ने हो भन्नुभएको छ। सँगै उहाँले समाजलाई अराजकता र निरङ्कुशतातिर फर्काउने कसरत भइरहेको छ भन्नुभएको छ। घरि घरि काङ्ग्रेस र एमाले भनेको नमान्दा गलत तरिकाले मलाई सत्ताबाट हटाइयो भन्नुभएको छ। घरि अब भ्याभ्या नगर्ने विचार छ, माओवादी सत्ता र सडक दुवै हो भन्नुभएको छ। माओवादी उकालो यात्रामा सुरु भएको छ। उहाँकै पछिल्ला अभिव्यक्ति डाक्टर साहब, मैले सर र टिपेर लिएर आएँ। त्योभन्दा अगाडि त उहाँले सरकार निरङ्कुशतातिर लाग्यो, यो यस्तो खालको सरकार कहीँ पनि हुँदैन, ठुला दलको सरकार विश्वमा कोही नभएको सरकार नेपालमा बनिराखेको छ, यी कुरा त भनिरहनु भएको थियो। पछिल्लो समयका उहाँका अभिव्यक्ति हुने चाहिँ।
बुझेँ त यो पहिलो गठबन्धनमा जाउँ न त होइन, उहाँले भन्नुपर्ने कुरा त्यहाँ एउटा पनि भनेको छैन। पहिला त वैधताको प्रश्न हो नि त। अब जनताले दिएको अभिमत के हो भने एमाले विरुद्ध माओवादी र काङ्ग्रेसको चुनावी मोर्चालाई 89-79 को निर्वाचनमा जनताले अभिमत दिएको होइन। त्यसपछि उहाँ चाहिँ प्रधानमन्त्री नहुने जस्तो भएपछि उछिटिएर उपियाँ जस्तो उफ्रिएर उहाँ बालुवाटारबाट बालकोट पुग्नुभएको होइन त। यही हो नि त सत्य। किन पुग्नु भएको थियो त उहाँ त्यहाँ? ल ठिक छ पुग्नुभयो, अब पुगी त हाल्नुभयो, सिद्धिगयो भन्दै मानु भने पनि त्यसपछि उहाँ फेरि त्यो बालकोटबाट किन बालुवाटार आइपुग्नु भयो त फेरि?
समस्याको जड त यहाँ हो नि त। बुढा नीलकण्ठ जानुभयो अझ उहाँ, बालकोटबाट उछिटिएर फेरि एकैचोटि बुढा नीलकण्ठ पुग्नुभयो। ठिकै थियो, बुढा नीलकण्ठ आउनुभयो त सिद्धियो, फेरि किन बालकोट पुग्नुभएको त उहाँ? यति हो नि समस्याको जड। यो सबै अरू कुरा चाहिँ यो भ्रम छर्ने कुरा हो। निरङ्कुशता इत्यादि भन्ने कुरा के को निरङ्कुशता? एउटै पार्टीले निरङ्कुशतामा जान्छु भने जस्तो यहीचोटि पनि यही सरकारले अध्यादेशको कुरा गरिरहेको थियो, काङ्ग्रेसले मानेन भन्ने कुरा भयो, तलबाट पनि प्रतिकार भयो।
हो, दल विभाजन सम्बन्धी अध्यादेश झन्डै झन्डै काङ्ग्रेसले ब्रेक नलगाएको भए अगाडि बढ्नेवाला थियो भन्ने।
अन्त खोइ त निरङ्कुशता त हुँदो रहेछ नि त। त्यस कारणले यो निरङ्कुशता भन्ने पनि मुख्य कुरा प्रचण्डको सत्ताबाट बाहिरिँदाको छटपटी हो यो। उहाँले छटपटाइरहनु उचित हुँदैन, किनभने उहाँले गरेको गल्तीको कोपमा समाज पर्ने भन्ने कहाँ छ र भने मैले भने सम्पूर्ण रूपमा यो अहिलेको जुन राजनीतिक एउटा विसङ्गतिपूर्ण परिवेश जे छ अहिले, त्यसको कारक त प्रचण्ड आफै हो नि त। उहाँले समीकरण पटक पटक किन बदल्नु पर्थ्यो? उहाँलाई त्यत्रो प्रधानमन्त्री हुन रहर त भइहाल्यो त, भएकै त थियो। थपकन देउपाको झोला बोक्नु, प्रधानमन्त्री भइरहनु। उहाँको खेल के भयो भने एकातिर उहाँलाई अब काङ्ग्रेससँग गठबन्धन भनेपछि यो असैद्धान्तिक हुन्छ कि भन्ने एउटा चिन्ता, अब अर्को यसै गरेर 5 वर्ष बस्न पाइन्छ कि भन्ने सत्ता लिप्सा। 3-4 नम्बरमा भएको फुचे पार्टीले म 5 वर्ष प्रधानमन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्नु नै लज्जास्पद हो नि। सय सय स्थान भएको पार्टीलाई छोडेर अनि 30 सिट भएको पार्टी कसरी प्रधानमन्त्री हुन्छ भने आफै हास्यास्पद होइन कुरा भने।
त्यो त एमाले त यो अभिव्यक्तिलाई लिएर प्रचण्डको चाइना कार्ड अभिव्यक्ति फिर्ता गर्न र माफी माग्न एमाले त विज्ञप्ति निकालेको छ डाक्टर साहब, यो त गलत भयो, माफी माग्नुपर्छ, आपत्तिजनक कुरा उहाँले बोल्नुभयो भन्ने एमालेको निष्कर्ष छ।
एमालेको यो आधिकारिकको माथि छाप छ, एमाले पनि यस्तो भन्न थालेछ, एमालेबाट पनि बुद्धिको कुरा भने त आश्चर्य भयो त, होइन होला?
छापै छ डाक्टर साहब, छापै सहित विज्ञप्ति निकालेको छ डाक्टर साहब, साँच्चीकै हो यी, तपाईँ सही नै छ, यी आइसकेको छ।
सही नै छ, नक्कली हो कि या त नक्कली पनि आउँछ।
सक्कली भन्ने कुरा आएछ। यसलाई कसले हस्ताक्षर गर्नुभएको छ भन्दा तल चाहिँ रघुवीर महासेठले हस्ताक्षर गरेर निकाल्नु भएको विज्ञप्ति प्रश्न आएछ डाक्टर साहब कि महासेठले जारी गरेको विज्ञप्तिमा के भनेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना कार्ड प्रयोग गरी चीन भ्रमणको निर्णय गरेर अपरिपक्वता देखाएको भनेर लेबल लगाउनु निराधार गैर जिम्मेवारपूर्ण भएको एमालेको ठहर छ।
अब
सँगै प्रचण्डको टिप्पणी नेपालको सार्वभौम छवि र परराष्ट्र नीतिमा गहिरो चोट पुर्याउने कार्य रहेको समेत उल्लेख गरेको छ नेकपा एमाले।
यो ठिकै भन्यो एमाले, मलाई यो एमाले भन्यो भनेर पत्यारै लाग्दैन, किनभने एमाले पनि त उस्तै छ,
होइन, आइसक्यो डाक्टर साहब, प्रश्न यो आधिकारिक नै हो, यो आधिकारिक हो।
आधिकारिक हो। त्यसो भने पहिलोचोटि एमाले सही विज्ञप्ति निकाल्यो है। म त पत्याउँदिनँ एमाले यति परिपक्व विज्ञप्ति निकाल्यो होला भनेर।
होइन, निकालेको छ, प्रश्न निकालेको छ। रघुवीर महासेठ, नेकपा एमालेका परराष्ट्र विभाग प्रमुख रघुवीर महासेठले हिजो जारी गर्नुभएको विज्ञप्ति डाक्टर साहब, यो
ल त्यो निकालेको हो भने यो चाहिँ मैले लेख्दा सही समयमा सही प्रतिक्रिया आएको छ। किनभने प्रचण्डले त्यो भन्नु सर्वथा कुनै एउटा मुलुकको कुनै आफ्नो प्रधानमन्त्रीले भ्रमण गर्दैछ भने त्यसलाई चाइना कार्ड भन्नुहुन्छ? मैले भनिहालेँ। त्यसो भने भोलि उहाँलाई उहाँ कम्फर्टेबल छ, यति गैर जिम्मेवार के हो कम्फर्टेबल सरकार भने? हो कम्फर्टेबल हो त उहाँ? एउटा सार्वभौम मुलुकको प्रधानमन्त्री हुन गइरहेको व्यक्तिले अर्को सार्वभौम मुलुकसँग चाहिँ मेरो कम्फर्टेबिलिटी छ भन्दै हिँड्नु उचित हुन्छ त्यस्तो? यदि एमाले यो वक्तव्य निकालेको हो भने यो स्वागतयोग्य कुरा छ। प्रचण्डले यसमा चाहिँ सन्तुलन गुमाएका छन्, खास गरी जिम्मे हामी भन्न सक्छौँ।
माफी माग्न आग्रह गरेको छ एमाले त, यसलाई माफी माग्नुपर्छ उहाँले भन्ने कुरा आइरहेको छ।
अब त्यो माफी माग्ने नमगाउने त्यो त उनीहरूको कुरा भयो, अब के गर्छन् कसो गर्छन् त्यतातिर।
कि फिर्ता लिनु पर्यो कि माफी माग्नु पर्यो भन्ने कुरा छ विज्ञप्तिमा।
तर प्रचण्डले दिएको यो अभिव्यक्ति आफैमा चाहिँ लज्जास्पद हो, किनभने भोलि उनलाई पनि त चिन जानुपर्छ होला। उनको पार्टीको नाम अहिले पनि कम्युनिस्ट छ, कम्युनिस्टको हिसाबले त यस्तो असन्तुलित अभिव्यक्ति त्यहाँबाट आउनु त मलाई त अशोभनीय कुरा हुन्छ नि त।
हजुर, डाक्टर साहब, अब चर्चा कति धेरै लामो भयो क्यारे चर्चा पनि, अब अर्को विषयमा जाउँ। विषय भनेको कि रवि लामिछानेको प्रकरण छ कि बालेन शाहको अहिले गौशालाको प्रकरण बढी तातिराखेको छ, यसबाट म प्रश्न गर्न चाहेँ। काठमाडौँ जिल्ला अदालतले मुहानी हक लाग्दैन त्यहाँ मारवाडीहरूको चाहिँ यो जग्गाको सम्बन्धमा भनेर निर्णय गरिदियो। बालेन शाहको डोजर अस्ति बिहान पुग्यो काठमाडौँ महानगरको डोजर, र त्यहाँ गौशालाको त्यो ठाउँहरूलाई खाली गर्नको लागि डोजर पुगेपछि त्यहाँ हात हालाहाल भयो, के अभियन्ताहरूले आवाज पनि उठाए। यसलाई कसरी हेर्नु डाक्टर साहब, यो बालेन शाहको यो किसिमको निर्णयलाई चाहिँ?
अब यो बालेन शाहको होइन होला, अदालतको निर्णय हो।
निर्णयमा बालेन शाह प्रहरीहरूको पनि साथ रह्यो त्यहाँ।
अब किनभने अब उनीहरूले त बालेन शाह र प्रहरीलाई अलग अलग गरेर हेर्न खोजेका छन् होइन। त्यहाँ अब नगर प्रहरी भन्ने कुरा छ, हाम्रो नेपाल प्रहरी भन्ने कुरा छ, अब मारवाडी समुदाय भन्ने कुरा भयो। यसरी चाहिँ समुदाय लक्षित र समुदाय लाञ्छित हुने गरी पनि हामीले विचार विमर्श गर्नु हुँदैन।
हजुर
मारवाडी समुदाय भनेको पनि हाम्रै हो र मारवाडी समुदाय चाहिँ हाम्रो होइन कि भने जस्तो गरेर यताका वर्षहरूमा विचार विमर्श हुने गरेको पनि देखिन्छ।
हजुर
यस्तो पनि हामीले गर्नु हुँदैन। हामी चाहिँ बहुजाति बहुभाषी मुलुक हौँ। हामी जम्मैले राष्ट्रप्रतिको निष्ठा गुमाउनु हुँदैन। राष्ट्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर सबैले विधि व्यवहार गर्नुपर्छ, त्यसमा दुई मत छैन।
हजुर
तर यो चाहिँ आदिवासी, यो आप्रवासी, यो फलानो भन्ने जुन चलन आइरहेछ नि हाम्रो देशमा, पहिलो कुरा त्यो गर्नु नै अलिकति अपरिपक्व हुन्छ। गर्ने नै हो भने त्यो तथ्यमा आधारित हुनु पर्यो।
हजुर
नेपालमा वास्तवमा को आदिवासी हो, को जनजाति हो, आदिवासी र आप्रवासीको बिचमा के फरक छ, त्यो नबुझिकन चाहिँ हचुवाको भरमा भन्दै समुदायलाई लाञ्छित गर्दै असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु चाहिँ मैले देख्दा अनुचित हुन्छ। त्यो काम चाहिँ हामी कसैले पनि गर्नु हुँदैन। जहाँसम्म मैयानी हक, बालेन शाह नगरपालिका भन्ने कुरा छ, नेपालको भूमि व्यवस्थामा समुदायगत र संरचनागत मैयानीको व्यवस्था चाहिँ छ जस्तो मलाई पनि लाग्दैन।
नलाग्ने
त्यही आधारमा जिल्ला अदालतले त्यो निर्णय गरेको हुनुपर्दछ। मेरो चाहिँ यसमा भन्नु के छ भने यस्तो किसिमको हकदैया र यस्तो किसिमको मैयानी हकसम्म को कुरा आकर्षित हुने गरी पशुपति परिसरमा यो धर्मशालाको प्रकरण आयो कसरी? सामान्यतया त्यो पशुपति विकास कोष भन्ने जुन एउटा भ्रष्ट संरचना छ, जहाँको कोषाध्यक्ष नै पशुपतिमा जम्मा भएको देवस्व चाहिँ जाकेटभित्र लुकाउने, त्यस्ता भ्रष्टहरूको कारणले मलाई लाग्छ यस्तो भएको हुनुपर्छ। किनभने नेपालमा त सबै पदहरू पैसामा अथवा विभिन्न किसिमको प्रभावबाट चाहिँ हासिल गर्ने यस्तो अभ्यास छ। यो सिंहदरबार वैद्यखानाको सन्दर्भमा बालेन शाह आफैले पनि भनिरहेको छ, तिमीहरू त के मान्छे हो र दुई कौडीका, तिमीहरू 50,000 रुपियाँमा यहाँको डाइरेक्टर पद किन्ने होइन भनिरहेछ।
हजुर
त्यही कारण आजको स्थिति यस्तो आएको खुलमखुला भनिरहेछ। अब यहाँ पनि मान्छेले बालेन शाह बालेन शाह भनेर चाहिँ दोषारोपण गरेको देखिन्छ के। अब अदालतले निर्णय गर्यो त यो यही संसदीय छानबिन समितिवाला कुरा पनि त्यही हो नि त। त्यो त खालि उनीहरूले अभिव्यक्ति, जस्तो ओलीको अभिव्यक्तिमा समस्या रहेको, राज्यको अभिभावक भएर पनि चाहिँ छिचरो तरिकाले बोल्दै हिँडेको कारणले न विवादहरू बढेर गए, होइन भने त त्यो त संसदीय छानबिन समितिले दिएको प्रतिवेदनलाई निर्णयमा कार्यान्वयनमा लैजाने भनेर मन्त्री परिषदले निर्णय गरिदियो। संसदीय छानबिन समिति सबभन्दा माथि भनेको संसद हो, अनि संसदीय समितिबाट गठित कार्यदलले दिएको प्रतिवेदन नेपाल सरकारमा आयो, अनि नेपाल सरकारले चाहिँ कार्यान्वयनमा लैजानु भनेर चाहिँ एक्सनमा पठाइदियो। अब यहाँ तेरो मेरो प्रधानमन्त्री फलानो भन्ने प्रतिशोध कुरै केही नै छँदैछैन यहाँ, नि अन्टसन्ट भनेर हिँड्छन् यिनीहरू।
प्रतिशोध, कार्यकर्ताहरू त अझ प्रतिशोध भन्ने राख्नु भएको छ।
अब यो केही मिल्दै मिल्दैन, यहीँ देखिगयो नि। अदालतले निर्णय गरेपछि चाहिँ सरकारका संयन्त्रहरू स्वचालित हुँदा रहेछन् भन्ने कुरा यहाँ पनि देखियो नि त, होइन भने देखियो नि त त्यहाँ त।
बालेन शाहको प्रकरणमा पनि देखियो।
भनेपछि गम्भीर रहेछन्। जस्तो दीपक मनाङ्गेको प्रकरणमा पनि देखियो, अदालत निर्णय गर्ने बित्तिकै प्रहरी अटोमेटिक स्वचालित भइहाल्दो रहेछ नि, त्यो देखियो नि त। त अब यहाँ त नेपालमा के छ भने जे गरे पनि हुन्छ भन्ने एउटा मानसिकता छ क्या, जे गरे पनि यस्तै त हो नि नेपाली टामा ह्या ह्या गरिरहेको हुन्छन् नि, त्यस्तो रहेछ कि यहाँका मान्छेको बुझाइ। त्यस्तो होइन, नियम कानुन विधिको शासनमा चाहिँ त्यो अनुसार हुनुपर्छ। जस्तो यो रवि लामिछानेको प्रकरणमा त्यो भइरहेछ नि त, होइन। अब त्यो अदालती प्रक्रियामा गयो। त्यो अब अदालती प्रक्रियामा पठाउने को भन्दा स्वयं रासपाको प्रतिनिधि त्यहाँ छ,
हो, शिशिर खनाल सांसद राजसभाका
सांसद आफै त्यहाँ छ। हुँदैन म यो मान्दिनँ भन्नु पर्दैन, प्रतिशोध हुन्छ म मान्दिनँ भनेर भड्केर त्यहाँबाट निस्किनु पर्दैन, लुतुक्क सही गरिदिए
नोट अफ डिसेन्ट उहाँले गर्नुपर्ने थियो भन्ने विषय आयो।
त्यो। अब त्यसपछि त बाहिर पछि चाहिँ के भने त्यो प्रतिवेदन सार्वजनिक भएपछि क्लिन चिट भनेर हल्ला गर्न थाले। अब व्यवहारमा त्यस्तो देखिएन। अब यसको जिम्मेवारी हामीले लिने हो। हामीले अलिकति पोजिटिभ कुरा गऱ्यो भने यस्तो फटालाई बोक्ने भनिदिन्छन्, नेगेटिभ कुरा गऱ्यो भने क्रान्ति गर्न आएको, अमेरिका छोडेर आएको महान व्यक्तिलाई यसो भन्ने भन्छन् कमैयाहरू। अब हामी यस्तो कुराको पछाडि लागेर त काहीँ पनि पुग्दैनौँ नि। हामी त गुण र दोषको आधारमा रवि लामिछानेमाथि आवश्यकताभन्दा बढी प्रतिशोध साध्ने काम भएको छ भन्ने हाम्रो रिमार्क हो। तर संदिग्ध व्यक्ति रवि लामिछाने हुन् भन्ने कुरा प्रष्ट छ। यो चोरी पनि गर्दै गर्दै अर्को 30 करोडको बिगो फेला परेको छ भन्ने सुनिँदैछ।
हो
65 करोड त यही थियो, 1.25 अरब जति त यहीँ आइसक्यो। यसपछि सम्पत्ति शुद्धिकरणमा जान्छ भन्ने छ।
हो, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि बढाउने भन्ने कुरा आइरहेको छ।
त भनेपछि त अब त हामी त यसमा के गर्न सक्दैनौँ नि,
अलि बढी खेदियो कि भन्ने मात्रै हो डाक्टर साहबको कुरा।
त्यसमा दुई मत छैन, प्रतिशोधै हो यो। किन अलि बढी खेदियो भनेदेखि 87 अरबको बिगो त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा चारै छन् फेरि त्यहाँ। माओवादीको एउटा 2.25 अरब जति छ क्यारे, के अरे राप्रपाको 5 अरब जतिको माओवादीको छ क्यारे एउटा, बाँकी चान्चुन 80 अरब त काङ्ग्रेस एमाले नै गोदेको छ। भनौँ न त्यसमा 14 अरब यो जीबी राई भन्नेको टाउकोमा हालिदिउँ एक मिनटलाई त। तर त्यो त मूल मुद्दा बनेको छैन, खालि रवि लामिछाने मात्रै। जीबी राईको कुरा पनि पछाडि छ।
हो।
रवि लामिछाने चाहिँ छोड्ने त रवि लामिछानेलाई छोड्नै हुँदैन भन्ने दृष्टिकोण त आफैमा गलत छ नि त। उसले पनि त न्याय पाउनु पर्यो। यो भन्ने बित्तिकै फेरि रवि लामिछानेले बोकेको भइहाल्छ। यो नभनौँ रवि लामिछानेलाई किन नटोकेको भन्छन्। हाम्रो काम बोक्ने टोक्ने होइन, हाम्रो त गुण र दोषको एउटा सिनारियो देखाइदिने हो। जस्तो मिनबहादुरको म कुरा गर्छु नि, मिनबहादुर जब यो मिन भवनको कुरा आयो किर्तिपुरमा, मिन भवनको कुरा आउने बित्तिकै बालेन शाहले गएर फेरि त्यहाँबाट डोजर ठोकिदिइहाले कलङ्कीमा।
हजुर हो, कलङ्कीमा हो।
त्यस कारणले यो चाहिँ ओह्रालो लागेको मृगलाई लखेट्ने भन्ने कुरा त्यहाँनिर प्रष्टै देखियो। किनभने मैले पनि गरेँ हेरेँ त्यो परिसर आफै मैले स्थलगत निरीक्षण गरेँ होइन। स्थलगत निरीक्षण गर्दाखेरि चाहिँ खोलामा सटेर मिन बहादुरले त्यो चाहिँ व्यवस्थापन गरेको रहेछ। तर त्यति जग्गा चाहिँ भाटभटेनीले चर्चेको भन्ने चाहिँ मालपोतमा उनको चाहिँ जग्गा धनी पूर्जा रहेछ। मैले चाहिँ के भन्दै आएको छु भनेदेखि त्यो भवन पनि नगरपालिकाले स्वीकृति नदिकन त बनेको छैन। त्यसकारण यो काठमाडौँलाई पूर्णत बिगार्ने भनेको नेपालमा काठमाडौँ महानगरपालिका नै हो। यो सारा जति पनि यसको चाहिँ यस्ता ल हेर्नु घरको रङ हेरौँ,
पहिला अनुमति दियो।
जग्गा नक्सा पास नगरिकन त त्यो घर बनेकै छैन। मेरो घर तला थप्दै थिएँ, आयो एउटा कता हिँडेको भनेको नक्सा देखाउनुहोस् भन्यो, नक्सा थिएन मसँग, जे गरे नि हुन्छ भन्ने छ नि त यहाँ।
हजुर
मैले 24 घन्टामा नक्सा तयार पारेर मैले काम चलाएँ। अनि त्यता त्यता घर बनाउँदाखेरि चाहिँ नगरपालिकाले देखेन। म हिजो कहाँ गइरहेको थिएँ, म यो चारखालको मात्रै कुरा गर्थेँ।
हजुर हजुर।
हिजो अस्ति मेरो चाहिँ यता यो गैरी धारातिर मिटिङ परेको थियो। अनि गैरी धाराबाट चाहिँ यता आउने क्रममा म त्यो हिल्टन होटलको बगलबाट अगाडि बढेँ, शोभा भगवती। त्यो हिल्टन होटल आफै पनि नक्सा पास छैन भन्ने सुन्छु। प्रधानमन्त्रीले गएर तामजाङका साथ त्यसलाई सारा मन्त्री क्याबिनेटै त्यहीँ पुगेको थियो। यस्तो त सरकार छ देशको। अब त्यो हिल्टन होटलबाट अगाडि बढ्दै गर्दाखेरि त्यो हिल्टनको ठ्याक्कै अपोजिटपट्टि त फुटपाथै रहेनछ। यो चारखालको सिद्धि भवनको अगाडिपट्टि त छैन। तपाईँले कतिचोटि भने रसियन कल्चर, रसियन दूतावासको अगाडिपट्टि पनि छैन, काहीँ पनि छैन। बुलडोजर त खालि कि मिनबहादुर कि पशुपति गौशाला।
गौशाला।
त्यसकारण यो समभावले चाहिँ विधिको शासनमा समभावको संस्कारले नागरिकसँग व्यवहार गर्नुपर्छ, समान व्यवहार हुनुपर्छ। एक नासको हुनु पर्यो, फुटपाथ सडक पेटी हुनु पर्यो, एक नासको क्या।
अनि घरहरू यसरी चाहिँ कुनै 10 तले, कुनै 5 तले, कुनै झुपडी यस्तो होइन, एपार्टमेन्टहरू बनुन् ठाउँ ठाउँमा, बरु त्यो विधिमा जाओस्। तर अन्य घरहरूको चाहिँ एक नासको चाहिँ मैले देख्दा संरचना हुनुपर्नेमा अब हामीले भत्काइसक्यौँ, बिगारिसक्यौँ, उपाय केही छैन। 4 आना 2 आना 1 आना 1 पैसामा घर बनिरहेको हुन्छ यहाँ। अब 1 आनामा कस्तो घर बन्छ ल भन्नु त? त यो त नगरपालिकाले नै बिगारेको हो नि त, होइन भने ल यो सिस्टम भनिदिएको भए हामी जस्तो मेरो पनि एउटा सानो 4 आनामा एउटा चाहिँ झुपडो यहाँ घर छ। अब ल अहिले नै भनौँ न, त्यो बेला समय थियो युनिभर्सिटीको लेक्चररले पनि यतिको एउटा घर बनाएर घर जम गर्न सक्दो रहेछ भन्ने कुराको दृष्टान्त म भएँ। अब अहिले भाइहरूको पालामा ल भन्नु त, भाइको काठमाडौँमा घर बनाउने सोचाइ छ ल भन्नु त,
सोचाइ त सक्दै सकिँदैन,
अनि हुनै नहुने कुरा कसले सोध्छ होला अलि,
सक्दै सक्दैन। अब चितवनतिरै आफ्नै घरतिरै फर्कने भन्ने कुरा छ
उपाय छैन नि त। अब हाम्रा पालामा पनि त्यही भएको भए हामी पनि त्यही गर्थ्यौँ। घर छँदै त्यो पहाडमा बाउले बनाएको, यहाँ जागिर खाँदासम्म जागिर खाइन्थ्यो, रिटायर भएपछि घर गइन्थ्यो, आफ्नो जीविकोपार्जन गरिन्थ्यो। तर यहाँ अब 60,000 रुपियाँमै एउटा घडेरी आउँछ भन्ने भएपछि ऋण गरेर अनि किन भाइ भन्ने भयो, सानो एउटा घडेरी किन्यो, एक तलो घर हालियो बस्यो। अब अहिले एउटा लेक्चररले गरेर हेर्नुहोस् त काठमाडौँमा त्यो 2 करोडभन्दा मुनि काठमाडौँमा कुनै जग्गा आउँदैन, अर्को 2 करोड नगरिकन कुनै घरै बन्दैन त 4.5 करोड त यो भयो भनेपछि जसले पनि घर बनाउने कुरा सोध्छ त। अब एपार्टमेन्टको सिस्टम त्यहाँबाट आयो, किनभने आकाश त जति माथि लगे पनि हुन्छ। त यो विधिबाट जानुपर्नेमा भाँडभैलो गरिदियो नगरपालिकाले। अब अहिले नगरपालिकाले पनि डोजर चलाउँछु फलानु गर्छु भने चाहिँ राज्य आतङ्क गर्न खोज्छ, त्यसरी चाहिँ हुँदैन। यो बिगारेको उसैले हो। तर केही गर्छु भनेर बालेन शाह आइरहेछन् भनेदेखि जस्तो सरसफाइ हेरौँ न हामी, अब अहिले त काठमाडौँको सरसफाइको मुहार त बदल्यो नि, बदल्यो कि बदलेन? अब जहीँ त्यहीँ थुक्न खकार्न आजभोलि मान्छेलाई हिम्मत आउँदैन। अब यहाँ जहाँ हामी बसिरहेछौँ यहीँ थुक्न सकिन्छ त? तर यहीँ धुलो भयो भने उता फर्क्यो पछिको थुक्यो, यही हो हाम्रो संस्कृति बिग्रेको। अहिले पनि यो बिँडीवाला जाँड खानेहरू धुम्रपान गर्नेहरू देख्छु क्या म। 4-5 वर्ष अगाडि नै अदालतले चाहिँ सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाएन निर्णय नै गरेको रहेछ नि त।
हो
ल अब अहिले त होटलमा कुनै क्याफे रेस्टुरेन्टमा छिर्न सकिन्छ? 50% मान्छे डङडङ्गे उडाएर बसेका हुन्छन्। त्यसकारण हामीले नै हो यो यसको रीतिथिति बिगारेको। त्यसकारण यो गौशालाको हकमा बालेन शाह अथवा नगरपालिकाको टाउकोमा हालिदिएर पनि हुँदैन। यो अदालत कोरिडोरको कुरा पनि त्यही हो। मसँग कति साथीहरू यो कोरिडोरको मामलाले रिसाइसके, यो के गरेको हुँदैन यस्तो भनिदिनुपर्छ भन्ने उनीहरूको भनाइ रहेछ। त्यो कुरा भन्न मैले सकिनँ, किनभने यो करिडोरको जुन कन्सेप्ट एक त निर्णय अदालतले गरेको छ, मलाई लाग्छ त्यो करिडोरलाई त्यो प्रकारले अतिक्रमण गर्नु आफैमा सही छैन, गलत छ।
हजुर
किनभने नदीमाथि पनि हामीले हस्तक्षेप गरेका छौँ। एक त खाली जग्गा काहीँ पनि भएन, अर्को करिडोरको दाहिने देब्रे 20 मिटर भन्ने जुन कुरा लिएर आइरहेछ त्यसले त काठमाडौँको मुहारै बदलिहाल्छ नि। त्यो गरेर हामीले त्यो ठाउँमा चाहिँ वृक्षारोपण मात्रै गरिदिने हो भनेदेखि अहिले पनि काठमाडौँ बर्बाद भइसकेको छैन के। यो बाटोले त हामी बर्बाद हुन्छौँ। अब यो बर्बादकै बाटो ठिक छ त म कहाँ भन्न सकौँला र? साथीहरूले कालो मुख लगाए, अब के गरौँ त मैले?
हजुर
कसैलाई हँसाउन गलत भन्दै हिँड्नु म, त्यो म काम गर्न सक्दिनँ। समाज हाँस्नुपर्छ, समाजका लागि यो आवाज दिएको हामीले। एउटा सानो सेक्टरलाई नाफा घाटा होस् भन्ने हिसाबले हामीले यो आवाज दिएकै होइन। राम्रो गरेको छ भने मिनबहादुरको पनि गुणगान गाउनु पर्यो, नराम्रो गरेको छ भने विनोद चौधरी पनि बाहिर आउनु पर्यो। हाम्रो भनाइ यो हो।
हजुर। डाक्टर साहब, अब चर्चा गरौँ मङ्सिर 7 को। मङ्सिर 7 मा दुर्गा प्रसाईले अगाडि नै घोषणा गर्नुभएको थियो कि नागरिक बचाउ अभियानको नाममा हामी विशाल प्रदर्शन गर्दैछौँ, सरकार विरुद्ध हामी सडकमा आउँदैछौँ, कार्यकर्ता हाम्रा शुभेच्छुकहरू उतार्दैछौँ भन्ने उहाँहरूको घोषणा छँदै थियो। एमाले पनि मङ्सिर 7 गते नै जनजागरण सभा गर्ने 1 लाख कार्यकर्ता काठमाडौँको सडकमा उतार्ने निर्णय गरेको छ। अब दुर्गा प्रसाईसँग सडकमा प्रधानमन्त्रीज्यू भेट्दै भनेर समाचारहरू आइरहेका छन्। मङ्सिर 7 गते दुवैले विशाल प्रदर्शन गर्ने कुरा आएको छ। यसलाई कसरी बुझ्नु डाक्टर साहब?
हो। त्यसैले त मैले अघि यो एमाले विज्ञप्ति जारी गरेको होला भन्दा नपत्याएको कारण यही हो नि त। प्रचण्डका जे बुँदाहरू थिए त्यसमा चाहिँ अराजकतातिर सत्ता भन्ने कुरा फेरि यहाँ आकर्षित हुन्छ र त्यो मिल्न आउँछ। त्यस कारणले पहिला पनि दमननाथ ढुङ्गानाले भनिसकेको कुरा छ, सदन चाहिँ प्रतिपक्षको हो, सत्ता चाहिँ सरकार पक्षको हो।
सकिहाल्यो नि त। अब अहिले एमाले भन्ने त सत्तामा छ, अनि उसले 1 लाखको जुलुस निकाल्ने भने कसलाई देखाउने त्यो जुलुस?
जनजागरण सभा गर्ने 1 लाख कार्यकर्ता उतार्ने भनेको छ। दुर्गा प्रसाईको पनि मङ्सिर 7 गते नै कार्यक्रम छ।
होइन, दुर्गा प्रसाई त आफ्नो एजेन्डा लिएर सडकमा आएका छन्। लोकतन्त्रमा आफ्नो एजेन्डा लिएर प्रचलित नियम कानुनको अधीनमा रहेर नारा, जुलुस, भाषण, लेखन, पढन, प्रदर्शन गर्न पाइयो। तर यहाँ त सत्ता पक्ष नै आयो भन्नेको। त्यसै कारण मैले अघि पनि भने नि त, त्यो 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 रघुजी पन्तले के हो, रघुवीर महासेठले निकालेको वक्तव्य फेक हुनुपर्छ।
रघुजी महासेठ
म किन एमाले त्यति बुद्धिको काम गर्ला भन्ने लाग्दै लाग्दैन मलाई। नत्र यत्रो आलोचना भइरहेछ प्रधानमन्त्रीको, यत्तिका विवादहरू आइरहेछन्, जहाँ गयो त्यहाँ चाहिँ दुत्कारिनु परेको छ। जबरजस्ती किन गर्छ कुनै नेताले? किन जबरजस्ती गर्नु? अंशको भण्डाको झगडा हो र यो? यो त सामाजिक मुद्दा हो, समाजका लागि गर्ने कुरा हो राजनीति भन्ने कुरा। आडम्बर देखाउने, जथाभावी गर्ने, त्यो त्यो त्यसको लागि राजनीति गरिन्छ, त्यसको लागि सरकारमा जाने आउने हो। तर यहाँ त्यही भइदियो। त्यसकारण यो दुर्गा प्रसाईसँग जुझ्ने भन्ने कुरा यो बेकारको कुरा, यसले मुठभेड ल्याउँछ र यसले अप्रिय स्थिति आउँछ। यस्तो कुरा गर्नु सर्वथा अनुचित छ। अघि पनि भने प्रचलित ऐन नियम कानुनको परिधिभित्र रहेर कसैले पनि आफ्ना विचारहरू कुनै पनि माध्यमबाट जनसमक्ष ल्याउँछ भनेदेखि त्यो लोकतन्त्रको सुन्दरता हो। तर सत्ता पक्षले त्यसो गर्नु यसले मुठभेडको स्थिति आउँछ। अब त्यो मुठभेडबाट सरकारलाई के फाइदा हुन्छ त? ल भोलि मुठभेड भयो, गोली चलाउनु पर्यो, अनि के गर्ने? आफ्नैलाई गोली चलाउने, अर्कोलाई चलाउँ? सरकारले अधिनायकवादी भयो, ऊ प्रचण्डले भनि नै सकेका छन्।
हो, अराजकतातिर सरकार अगाडि बढ्दैछ भन्नुभएको छ उहाँले।
यो एकदम सही कुरा हो, किनभने सत्ता पक्षले यो काम गर्नु हुँदैन। ठिक छ, आफ्नो पङ्क्तिमा लैजाओस् न, लेखन पढनबाट टेलिभिजनहरू छन्, सोसियल मिडिया छ, त्यहाँबाट हामीले बोलेका कुराले त कैयौँ जनजागरण भइरहेछ भनेदेखि उनीहरूसँग त संरचनाहरू छन्, मञ्चहरू छन्, उनीहरूका गोपी कृष्ण कौहरू छन्, गोपी कृष्ण कौ भनिदिन्छन्, भइहाल्यो नि। किन नारा जुलुस गर्नु पर्यो त सत्ता पक्षले? प्रतिपक्षले गरिहाल्छन् त्यो काम। प्रतिपक्ष बरु संयमित छ, फलस्वरूप त्यो ठाउँ दुर्गा प्रसाईले लिए, भोलि डाक्टर सुरेन्द्र भण्डारीहरू आउलान्, केशरबहादुर विष्टहरू त्यहाँबाट आइसके, अनि उल्टो एमाले आउने यहाँ काफी छ त प्रतिपक्षमा।
आउने निर्णय गरिसकेको छ डाक्टर साहब, 7 गते त आउने आउने 1 लाख कार्यकर्ता सडकमा उतार्ने उतार्ने भन्ने एमालेको निर्णय भइसकेको छ।
होइन, त्यो त 6 गते बेलुका प्रधानमन्त्रीको चीन भ्रमण भएको हुनाले हाललाई स्थगन गरिएको छ पनि हुनसक्छ, धम्क्याएको पनि हुनसक्छ नि त दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईप्रति लक्षित नै हो यो 1 लाख कार्यकर्ता उतार्ने भनेको के हो डाक्टर साहब?
अब दुर्गा प्रसाई
यो मङ्सिर 7 गते तोकेको छ फेरि,
होइन, त्यो त लक्षित होइन होला। अलरेडी मङ्सिर 7 गते बवन्डर छ भनेपछि त अलरेडी 7 गते जनप्रदर्शन छ भने अनि अर्को 1 लाख किन थप्नु पर्यो त?
हो मिति नै ठ्याक्कै जुधिया छ फेरि
अनि त्यो त दुर्गा प्रसाद लक्षितै भयो नि त। होइन भने नि लक्षितै भयो नि त। 6 गते गरे नि हुन्छ, 8 गते गरे नि हुन्छ, 7 गते किन गर्नु पर्यो? शुभ मुहूर्त ब्राह्मणले ज्योतिषीले हेरे हो र त्यो फागुन 7 गते हो र त्यो? अहिले त हामी मङ्सिर 7मा जाँदैछौँ, अनि 7को 7 गर्नुपर्छ भने कि आफूलाई कम्युनिस्ट पार्टी भन्छ, ज्योतिषीहरू हेरेर गरेको त होइन होला।
मङ्सिर 7
ज्योतिषले मात्रै शुभ मुहूर्त ब्रह्म मुहूर्त भन्छ, त्यो ब्रह्म मुहूर्त त यो होइन होला। अनि किन गर्नुपर्ने हो त फेरि 7 गते? 6 गते गरी हुँदैन? म
नहुने 7 गते गर्ने, कार्यकर्ता उतार्ने, जनजागरण सभा गर्ने।
अपेक्षा गर्छु एमाले यो स्थगन गर्छ। जनजागरण, यत्र जनजागरण त केही त्यत्रो जनयुद्ध लडेर त केही तातो पानी लागेन, के जनजागरण? के हो जनजागरण भनेको? बेकारको कुरा हो त्यो। त्यसरी जनजागरण हुन्छ? जनजागरण त राम्ररी चिन्तन मनन गरेर, विचार विमर्श गरेर, रेडियो संवाद गरेर, पत्र पत्रिकाका माध्यमबाट, सुन्दर सुन्दर अभिव्यक्तिहरूका माध्यमबाट पो यसरी उफ्रेर जनजागरण हुन्छ। यसरी उफ्रेर जनजागरण हुन्थ्यो भने त त्यहाँ 17,000 मान्छे मरिसके, खै त जनजागरण? अति जनजागरण लड्ने लडाकु मलेसियामा अब अहिले पेट पाल्ने ठाउँमा पुगिराखेका छन्। भयो त जनजागरण? जनजागरण रोल्पामा जनजागरण चलाउने यहाँ हवेली ठोकेर बसेका छन्। त्यो जनजागरणमा चाहिँ क्रान्तिका कुरा गर्ने जम्मै सुन तस्करीमा जेलमा छन्, कोही केटी काण्डमा छन्। भयो त जनजागरण? अब जनजागरण गर्ने यो फटाइ हो, धुर्त्याइ हो, यसको केही पनि अर्थ छैन। जनजागरण ल्याउने उपाय नै, विधि नै यो गलत छ। जे म भनिरहेको छु यहाँ हो जनजागरण भनेको। यहाँ जति मान्छेले सुन्छन्, यसबाट रिफरेन्स लिन्छन्, यसबाट चाहिँ एउटा जागरण लिन्छन्, त्यहाँबाट पो जनजागरण हुन्छ। नारा सडकमा उत्रेर के को जनजागरण? अब त्यहाँ त मुर्दाबाद जिन्दाबादको नारा लगाउनु पर्यो, अब मुर्दाबाद र जिन्दाबादबाट जनजागरण हुन्छ? हुन्थ्यो हिजो, किनभने नेताहरू आदर्शमा थिए, शहीदहरूको सपना त्याग बलिदान त्यहाँ थियो, ए यस्तो पो रहेछ भन्ने जनजागरण त्यहाँबाट आउँथ्यो। अहिले त नारा जुलुस भनेको यसो त्यसमा त अनेक किसिमका, अब भन्यो भने फेरि साथीहरूलाई बढ्ता हुन्छ होला। हामी देखिरहेछौँ कुन शैलीबाट चाहिँ नारा हुन्छ, कुन शैलीबाट जुलुस हुन्छ, को ठुलो कराउँछ, को सबै देखिरहेछौँ हामी। ऊ त्यहाँ बालकुमारीमा दुईजनाको जनजागरण भयो कि भएन? त्यस्तो जनजागरण हुन्छ। अनि त्यहाँबाट के जनजागरण भयो त?
दुईजना युवाहरू कोरिया जान लागेका युवाहरू त्यहीँ सडकमा पल्टिनु पर्यो।
ल के जनजागरण भयो त त्यहाँबाट? त्यो योभन्दा ठुलो जनजागरण थियो।
डाक्टर साहब, अब जाउँ कुलमान घिसिङको विषयमा। तपाईँले अगाडि भन्नुभएको कुरालाई लिएर डाक्टर सुन्दरमणि दीक्षित लगायत बालकृष्ण न्यौपानेले के भन्नुभएको छ भने डाक्टर साहबले यही व्यवस्थामा म प्रचण्डसँग लड्छु भनेर भन्नुभएको छ, उहाँलाई अझै व्यवस्थामा जान मन लागेको हो कि के कसो हो? यो व्यवस्थाबाट त हामीले केही देख्दैनौँ, यो व्यवस्थामा जो आए पनि डाक्टर सुरेन्द्र केसी आए पनि हुने हालत त्यही हो भन्नुभएको छ उहाँले।
त्यो कुरा नै मिल्दैन। त्यो तिलगङ्गा संरचना, त्यही संरचनामा डाक्टर सन्दुक रुइतले त्यो गरेको छ, यो विद्युत विभाग त्यही संरचना हो, फरक परेको छैन त। म गएँ भने फरक त पक्कै पर्छ, ग्यारेन्टी फरक पर्छ, त्यो चाहिँ कुरामा म सहमत छैन। एउटा कुरामा म के विचार विमर्श गर्न चाहन्छु दुवै डाक्टर साहेबहरूसँग भने, यो व्यवस्था गयो, कुन व्यवस्था आउँछ त त्यो चाहियो नि त।
है, प्रधानमन्त्रीज्यूले आह्वान गर्नुभएको छ त आउनु छलफल गरौँ भनेर,
प्रधानमन्त्री
टुडी खेलमा गएर छलफल गर्ने भन्नुभएको छ वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले। अब छलफल गर्ने बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूले, कस्तो व्यवस्था ल्याउने हो, के ल्याउने हो, आउनुहोस् छलफलमा आउँ त भन्नुभएको छ नि उहाँले अस्ति भर्खरै।
होइन, मोडल हामी देखिरहेछौँ त, तिन चारवटा व्यवस्थाहरू हुन्छन् संसारमा। एउटा चाहिँ कम्युनिस्ट व्यवस्था हुन्छ, एउटा चाहिँ लोकतान्त्रिक व्यवस्था हुन्छ, अर्को सैनिक व्यवस्था हुन्छ, अर्को राजतन्त्रात्मक व्यवस्था हुन्छ, अन्तिम चाहिँ धार्मिक व्यवस्था हुन्छ। यति त हुन्छन्। अब यो पाँचवटा व्यवस्थामध्ये मैले देख्दा सबभन्दा राम्रो व्यवस्था यही नै हो।
हजुर डाक्टर साहब, अब अन्तिममा कुलमान घिसिङको पक्षमा आन्दोलनमा आउने कुरा भइराखेको छ। अब मङ्सिर 7 गते कुलमान घिसिङको पक्षमा तपाईँहरू पनि सडकमा आउने, एमाले कार्यकर्ता जनजागरणमा सडकमा आउने, दुर्गा प्रसाई सडकमा आउने, तपाईँहरूको जम्का भेट हुने सम्भावना त हुने होइन मङ्सिर 7मा?
होइन, मेरो त जनप्रदर्शनमा आउने भन्ने त मेरो पार्टी त्यो होइन नि त।
है, तपाईँ कुलमान घिसिङको पक्षमा भनेको मैले,
होइन, कुलमान घिसिङको पक्षमा त सहानुभूति पो हो त। यदि कुलमानलाई त्यहाँबाट बेदखल गरियो र नारा जुलुसको कुरा आयो भने म त्यहाँ जोडिन्छु मात्रै भनेको मैले। अहिले त
त्यो मङ्सिर 7कै मिति भयो भने चाहिँ के हुन्छ? तपाईँले प्रधान
कुलमानलाई निकालिहाले त छैन, निकालिसके त निकालेको छैन।
निकालेको त छैन,
हामीले त खबरदार कुलमान निकाल्ला यति मात्रै भनिदिएको। अब निकालिदिए मानिलिउँ, अनि जनप्रदर्शन भयो भने त्यति बेला सोच्ने कुरा हुन्छ। ननिकाल्दै अनि केपी ओलीलाई उत्तेजित गर्नु राम्रो हुँदैन नि त।
निकाल्यो भने चाहिँ सडकमा आउनुभयो तपाईँले घोषणै गरिसक्नु भएको छ।
निकाल्यो भने त त्यो राम्रो हुँदैन, सडकमा गइयो भने अनौठो हुँदैन मैले, किनभने त्यो गलत हुन्छ।
हजुर हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।